सोनापुरको शेयरमा लगानीकर्ताको करोडौं झ्वाम्। सोनापुरमा त फसियो फसियो, अब अन्य कम्पनीमा नफसौँ। दर्शकवृन्द, नाम यसको सोना अर्थात् सुन, तर यसैगरी घटिरहने हो भने यसको शेयरको मूल्य लसुनको भाउमा नआउला भन्न सकिन्न। दोस्रो बजारमा कारोबार हुन थालेको चौथो दिनसम्म पनि यस कम्पनीको शेयरको भाउमा नेगेटिभ सर्किट लागेको लागेकै छ। सम्भवतः इतिहासकै पहिलो पटक यसरी प्रिमियममा किनेको शेयरको मूल्यमा यसरी लगातार नेगेटिभ सर्किट लागिरहेको हो। यस्तै हो भने सोनापुरको शेयरमा लगानीकर्ताले तिरेको मूल्यभन्दा तल मात्रै होइन, उस्तै परे 100 रुपैयाँभन्दा तल नआउला भन्न सकिन्न। हुन पनि यो शेयरलाई प्रिमियमको भाउ दिनु नै गल्ती मात्रै होइन, एक खालको अपराध नै थियो। तपाईले हाम्रो युट्युब च्यानल भिजिट गर्नुभयो भने आज पनि भेट्टाउनु हुनेछ। हामीले त आइपिओ आउनु अघि नै भनेका थियौँ, यो झन्डीमार कम्पनी हो। यस्तो कम्पनीमा कसैले पनि लगानी गरेर नफस्नुस्। यसमा कम्पनीको फन्डामेन्टल बुझेकाहरूले लगानी कुनै हालतमा गर्दैनन् भनेर, तर लोभी मन के मान्थ्यो र, आफूले नभरे अरूले भर्लान्, कुथेली बुखारे जस्तै 900 पुग्ला अनि झ्याप्पै बेचेर रमाइलो गरौँला भनेर धेरै लगानीकर्ताहरूले यो झन्डीमार कम्पनीमा लगानी गरे। यसको परिणाम साहुहरू मालामाल बने, लगानीकर्ताहरू घाटाको घाटामा। आफ्नो लगानी उठाउन धौधौ पर्ने देखेपछि लगानीकर्ताहरूले यो सेयर जति भाउ आउँछ त्यतिमा बेच्न लालायित छन्, जसका कारण बजारमा कृष्णभिरको पहिरो भन्दा पनि गहिरो पहिरो सोनापुर सिमेन्टको शेयरको भाउमा देखिएको छ। यो पहिरो रोकिने अवस्था पनि देखिँदैन। थाहा छैन यो पहिरोले लगानीकर्तालाई कति चोट दिने हो भनेर। अहिले लगानीकर्ताहरू आफू डुबेपछि होसमा आएर दोष कम्पनी र नियामकलाई दिइरहेका छन्। हुन त कम्पनी झन्डीमार हो र यसले सबै खालका तथ्याङ्कहरू बङ्ग्याएर घाटामा गएको कम्पनीलाई जबरजस्ती नाफा देखाएर जनतालाई झुक्क्याइरहेको छ भन्ने तथ्य पनि आइपिओ भर्ने मध्ये धेरैलाई थाहा थियो। तर अरूले खेलाइदिन्छ, भाउ बढाइदिन्छ अनि त्यसको नाफा चाहिँ म खाउँला भनेर पर्खिरहेका लगानीकर्ताहरू चाहिँ आजै बेचौँ, अहिले नै बेचौँ भन्दा पनि सेयर नबिक्दै नेगेटिभ सर्किट लागेर सोनापुर सिमेन्टको कारोबार बन्द भएको टुलु टुलु हेर्न लगानीकर्ता विवश छन्। यसले लगानीकर्तालाई सिकाइको भारी मात्रै परेको छैन। आइपिओ भन्दैमा जस्तो पायो उस्तै कम्पनीको शेयरमा लगानी गर्न नहुँदो रहेछ र आइपिओको शेयर पनि यसरी भकाभक नेगेटिभ सर्किट लाग्दो रहेछ र सबै शेयरमा खेलाडी पसेर माथि उचाल्ने काम नहुने रहेछ भन्ने गतिलो पाठ सिकायो सोनापुरले। पाठ त सिकायो, तर लाग्नुसम्म घाटा लागेर सिकेको पाठको के काम भने जस्तै सोनापुरका लगानीकर्ताहरू अझै पनि यो पाठ सिक्दै गर्दा घाटाको बाटोमा छन्। यो कम्पनी ठिक छैन, यस कम्पनीको आइपिओ नभर्दा राम्रो भनेर चिच्याई चिच्याई कराउँदा पनि तिमी कराउँदै गर, म आइपिओ बेचेर डबल कमाउँछु भन्नेहरूलाई माफ गर्नुस्, यसपालि राम राम नै भनियो। बरु प्रार्थना छ भगवानसँग अझै हरे राम भन्ने दिन नआओस्। यो कम्पनीको नाडी छाम्ने हो भने त यो कम्पनीको सेयर भविष्यमा 100 मुनि नआउला भन्न सकिन्न। तर पनि आशा गरौँ आइपिओमा हालेको भाउभन्दा धेरै नघटोस् सोनाको शेयरको भाउ, किनकि साहुहरूले त 10 वर्षमा पनि सिमेन्ट बेचेर कमाउन गाह्रो हुने पैसा 100 दिनमै जनतालाई आइपिओ भिडाएर कमाइहाले, तर लगानीकर्ताको बेहाल नहोस्। यसो भन्दैमा फेरि सोनापुर सिमेन्टको सेयर भरेकाहरूलाई खुच्चिङ भन्न खोजेको होइन। जे भए पनि अलिअलि अध्ययन चाहिँ गर्नै पर्छ। सुनै भए पनि सुनको भाउ दिने हो, सुन भनेर हिराको भाउ दिने होइन भनेर हामीले यसअघि नै बुझाउन खोजेको कुरा फेरि दोहोर्याउन मात्रै खोजेको हो। सोनापुरको लगानीकर्तालाई घाटा हुने पक्का छ, किनकि यो नाफा दिने कम्पनी नै होइन। खेलाडीले खेलाएर माथि नपुर्याउने हो भने भविष्यमा यो कम्पनीको झन बिजोग हुने पक्का छ। खेलाडीले खेलाइदिए पनि तिनै खेलाडीले कमाउने हो, जसरी पनि सोझा साझा फस्ने हो।
सोनापुरबाट सोझा लगानीकर्ताले फाइदा कमाउँछु भन्नु र बालुवा निचोरेर तेल निकाल्छु भन्नु उस्तै उस्तै हो। त्यसैले त भनिएको हो नि, शेयर बजार जोखिमको क्षेत्र हो भनेर। शेयर बजारमा लगानी गर्दा ख्याल गरेर सोच विचार पुर्याएर लगानी गर्नुपर्छ, नत्र भने हालत सोनापुरकै हुने हो। सुन अर्थात् सोनाबाट पैसा कमाउँछु भनेर लगानी गर्नेहरूलाई त्यही सिमेन्टले खाल्डोमा पुर्ने निश्चित छ, किनकि थारो गाईलाई जति घाँस दिए पनि दुध दिँदैन। अझै यो कम्पनी त थारो गाई भन्दा पनि मर्न लागेको गाई जस्तै हो, जसबाट दुधको अपेक्षा गर्नु भनेको मूर्खता हो। सोनापुर सिमेन्टलाई प्रिमियममा आइपिओ निकाल्न स्वीकृति दिनेहरू पनि गलत हुन् नि भन्ने बहस यति बेला चर्चामा छ। हो, पक्कै पनि हो। सतही रूपमा हेर्दा यस्ता झन्डीमार कम्पनीलाई आइपिओ प्रिमियम मूल्य भाउ दिएर नियामकले गलत नै गरेको छ। तर नियामकले पनि हेर्दा कागज नै हेर्ने हो, जुन कागजमा नै गम्भीर चलखेल गरिएको थियो। 3 वर्षसम्म सिमेन्टको बिक्री घटेको कम्पनी 3 वर्षदेखि नाफामा छ भनेर देखाइएको थियो। अझै सो कागजमा मै हुँ भन्ने सिएले सर्टिफाईसम्म गरेका थिए। अब स्वीकृति नदिउँ भने सिएले सब ठिक छ भनेर सर्टिफाई समेत गरेको छ। फेरि फाइल रोकेर घुस खान खोज्यो भन्ने बात लाग्ला। स्वीकृति दिएको फेरि पनि घुस खाएर यस्ता झन्डीमार कम्पनीलाई प्रिमियम मूल्यमा आइपिओ जारी गर्न दिएर जनता डुबाइस भन्ने आरोप लागेको छ नियामकीय नेतृत्वलाई। तर के गर्नु, यो देशको हालत नै यस्तै छ। पाइला पाइलामा सेटिङ गरेर कागज मिलाइन्छ, कागज मिलेपछि फाइल अघि बढ्ने नै भयो। तर फेरि पनि भन्छौँ, दोहोर्याएर मात्रै होइन तेर्याएर भन्छौँ, नियामकले यस्ता झन्डीमार कम्पनीलाई सर्वसाधारणबाट प्रिमियममा पैसा उठाउन दिनु गल्ती मात्रै थिएन, महागल्ती थियो। तर सँगै यो पनि भन्छौँ, गल्ती नियामकले गर्यो, गलत विवरण देखाएर जनतालाई बेकुफ बनाउन खोजियो। सिएले प्रभावमा परेर आफ्नो प्रोफेसनल बिर्सेर यसलाई सर्टिफिकेसन गरेका हुन् भन्ने थाहा पाउँदा पाउँदै पनि खेलाडीले खेलाइदिन्छन् र कमाउने हो भनेर यो आइपिओमा प्रिमियम मूल्य हाल्ने पनि लगानीकर्ताको गल्ती थियो। हामी ठोकुवाको साथ भन्न सक्छौँ, फन्डामेन्टलमा विश्वास गर्नेहरूमध्ये अधिकांशले यसको आइपिओ भरेका थिएनन्। कम्पनी छानेर पैसा हाल्नेहरूले सोनापुर सिमेन्टमा पैसा हाल्दैनन् र जस जसले हाले उनीहरूमध्ये पनि धेरैलाई यो कम्पनी राम्रो छैन भन्ने थाहा थियो र थाहा पाउँदा पाउँदै पनि अरूले खेलाइदिएर म पैसा कमाउँछु भन्नेहरूको आँखै अगाडि 4 दिनदेखि नेगेटिभ सर्किट हानेर सोनापुरले तिरिमिरी देखाइदिएपछि अहिले नियामकदेखि कम्पनीसम्मलाई गाली गरिरहेका छन्। गाली नगरुन् पनि किन, पैसा डुब्ने पिर भनेको अचम्म र भयानक हुन्छ। त्यसमाथि पनि गुन्डा बेर्ने ठाउँ त्यही सामाजिक सञ्जाल न हो। तर यसपालि भने जस्तै अबुझ लगानीकर्ताले पनि लगानी गर्दा कम्पनी चाहिँ राम्ररी अध्ययन गरेर मात्रै लगानी गर्नु पर्दो रहेछ भनेर बुझेको हुनुपर्छ। यदि अझै नबुझेको भए पनि अब बुझ्नुपर्छ। यदि बुझ्नै मन नलागे घाटा खान तयार हुनुपर्छ, किनकि सोनापुर जस्तै झन्डीमार अरू कम्पनीहरूको पनि आइपिओ आउँदैछन् र त्यसमध्ये धेरैजसो आइपिओ प्रिमियम मूल्यमा आउँदैछ। त्यसैले हामी फेरि पनि भन्छौँ, नराम्रो कम्पनीको शेयरलाई भाउ नदिउँ। पछि घटे पनि मतलब हुँदैन, बढे पनि कुनै न कुनै टोपी लाग्ने त्यस्ता शेयरको स्थान रहनु हुँदैन लगानीकर्ताको पोर्टफोलियोमा। सोनापुर सिमेन्ट स्थानीयहरूले बहिष्कार गरेका शेयर थियो र हो पनि। सोनापुर सिमेन्टले बैंकको ऋण तिर्न मात्रै पैसा लगानीकर्ताबाट उठाउँदै थियो। कागजमा जे लेखिए पनि यो शेयर राम्रो शेयर हुँदै होइन। प्रिमियम त परै जाओस्, यो शेयरको असली औकात 100 रुपैयाँ पनि हुने देखिँदैन। स्वयं धितोपत्र बोर्डको अधिकारीहरूको बुझाइ सबै कम्पनी राम्रा हुँदैनन् भन्ने नै छ, तर नियम अनुसार आएको कम्पनीलाई स्वीकृति दिनुपर्ने बाध्यताले थिचिएको बोर्ड स्वयं भन्छ। लगानीकर्ता आफै जागरुक हुनुपर्छ। यो देशमा विधिको कानुन हुन्थ्यो भनेर धेरै कुरा सेटिङमा चल्दैन थियो भने सोनापुरको वित्तीय विवरणलाई सर्टिफाई गर्नु अघि सिएले 5 पटक सोच्थे। ब्याज पुँजीकरण गरेर देखाइएको नाफा साँचो अर्थमा नाफा नै होइन।
किन नाफा भनेर सर्टिफाई गरेको त भनेर सर्टिफाई गर्ने सिएलाई उसको नियामकले कारबाही अगाडि बढाउनु पर्थ्यो। तर यहाँ त सबैले आफू उम्कने, लगानीकर्ता लुट्ने गरी सबै कुरा कागजी रूपमा ठिक बनाइदिन्छन् र बनाइदिए सोनापुरको हकमा पनि। परिणाम आर्थिक वर्ष 2075-76 सम्म 14 करोड 83 लाख 31 हजार रुपैयाँ सञ्चित घाटामा रहेको कम्पनी सर्वसाधारणलाई साधारण सेयर निष्कासन गरेर बैङ्कको ऋण तिर्ने उद्देश्यले 2076-77मा पब्लिक लिमिटेड कम्पनीमा गए लगत्तै सोही आर्थिक वर्षदेखि नाफामा देखाइयो। बीचमा कोरोना आयो, मन्दी आयो, मान्छेले घर बनाउन छोडे, तर सिमेन्ट कम्पनी नाफामा गयो। किन गयो, कसरी गयो, धेरै भनिरहनु पर्दैन। जनताबाट पैसा उठाउन लगातार 3 आर्थिक वर्षदेखि नाफामा रहेको र कम्पनी पब्लिक लिमिटेडमा रूपान्तरण भएर एक आर्थिक वर्षको कारोबार पुरा गरेको हुनुपर्ने व्यवस्था धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा भएका कारण त्यसै अनुरूप झुटो योजना बनाएर आर्थिक वर्ष 2076-77, आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 कम्पनी नाफामा देखाइयो। नियामकले हेर्ने भनेको त नाफा न हो, दियो स्वीकृति कागज हेरेर। सबैलाई थाहा छ सोनापुरमा जे भयो त्यो गलत भयो, तर सर्टिफाई गर्ने सिएलाई कसैले कारबाहीको आँट गर्दैन, किनकि सिएहरूको नियामक नेपाल चार्टर एकाउन्टेन्ट्स संस्था आइक्यानमा अध्यक्ष र उपाध्यक्ष कसलाई बनाउने भन्ने विषयमा तिनै सिएले माहौल बनाइदिन्छन् अनि तिनै उपाध्यक्ष धितोपत्र बोर्डमा पसेर सदस्य हुन जान्छन्। फेरि आफ्नै फ्रेटर्निटीको मान्छेलाई चलाउनु भनेको सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हानेको सम्झन्छन् आइक्यानमा नेतृत्वमा जानेहरू पनि। आज सोनापुरको कागज सर्टिफाई गर्नेलाई गलत भन्दा हिजो अर्को कुनै कम्पनीको त्यस्तै झुर विवरणलाई एकदम सही भनेर हस्ताक्षर गरेको सम्झन्छन् आइक्यानको नेतृत्वमा पुगेकाहरू। अनि त नियामक कम संरक्षक बढी बनेको आइक्यानको यस्तै प्रवृत्तिका कारण जनता पैसा डुबाउन बाध्य छन्। गाली खान बोर्ड अध्यक्ष छँदैछन्। सोनापुरमा त फसियो फसियो, अब अरू शेयरमा नफस्न नयाँ शेयर लगानीकर्ताले बुझ्नुपर्छ। सोनापुरले पुँजीकृत गरेको ब्याज पनि कम्पनीको दायित्व नै हो। उद्योग सञ्चालनमा आएसँगै नियमित ऋण भुक्तानी तालिका र पुँजीकृत ब्याजको भुक्तानी तालिका फरक फरक हुन्छ र यही लुप होललाई टेकेर वित्तीय विवरणमा चलखेल गरी जनताको आँखामा छारो हालेर जसरी सोनापुरले विवरण पत्रमा कुल लागत 8 अर्ब 71 करोड दाबी गरेको छ, अब आइपिओ ल्याउने झन्डीमार कम्पनीहरूले पनि गर्ने त्यही हो। जसरी सोनापुरले आर्थिक वर्ष 2078-79मा कम्पनीको दीर्घकालीन बैङ्क कर्जा 3 अर्ब 70 करोड 14 लाख 74 हजार र अल्पकालीन बैङ्क कर्जा 1 अर्ब 79 करोड 91 लाख 24 हजार रुपैयाँ रहेको दाबी गरेको छ। अरू झन्डीमारहरूले पनि गर्ने त्यही हो। खासमा दीर्घकालीन प्राकृतिको कर्जामा मात्रै ब्याज पुँजीकरण गर्न पाइन्छ। अझ त्यसमध्ये पनि क्षमता विस्तारका लागि लिएको ऋणको ब्याज मात्रै पुँजीकरण गर्न पाइन्छ। तर आइपिओबाट पैसा उठाउन पल्केकाहरू सबैले सोनापुरले गरे जस्तै सबै कर्जाको ब्याज पुँजीकरण गरेर वित्तीय विवरणमा ठूलो चलखेल गर्छन्। यस विषयमा अब शेयर लगानीकर्ताहरू सचेत हुन जरुरी छ। सोनापुरले पछिल्लो 3 आर्थिक वर्षमा शेयरधनीलाई लाभांश दिएको छैन, अर्को वर्षौंसम्म पनि दिने अवस्था नरहन सक्छ। अनि 3 वर्षसम्म दुध नदिने गाईलाई पाल्दिन भन्नेहरूले के भनेर सोनापुरलाई पाल्छन् र गाईको भाउ आकाशिएला र त्यही गाई बेचौँला भनेर बसेका लगानीकर्ताहरूले थारा गाईको भाउ नआउने भएपछि अहिले भकाभक सोनापुर नामको थारो गाई बेचिरहेका छन्। 3 वर्षदेखि कम्पनीको बिक्री घटिरहेको छ, तर एकै वर्षमा 3 गुणा बिक्री बढाउने भन्दै जनताको आँखामा छारो हालिरहेको छ कम्पनीले। आर्थिक वर्ष 2077-78 2 अर्ब 92 करोड 19 लाख आम्दानी गरेको कम्पनीको आम्दानी 2078-79मा 2 अर्ब 37 करोड 49 लाख रुपैयाँ मात्र छ। अझ आर्थिक वर्ष 2079-80सम्म आइपुग्दा कम्पनीको आम्दानी 1 अर्ब 77 करोड 53 लाख थियो, तर कम्पनीले आर्थिक वर्ष 2080-81मा 4 अर्ब 89 करोड 55 लाख 50 हजार आम्दानी गर्ने प्रक्षेपण गरेको छ, जुन आकाशको फल आँखातरी मर भने जस्तै हो।
निरन्तर बिक्री घटिरहेको कम्पनीले यो आर्थिक वर्षमा चाहिँ के त्यस्तो गर्छ होला वा गर्न सक्छ होला जसको कारण उसको बिक्री 2.75% बढी होला र योभन्दा ठुलो झुट अरू के हुन सक्छ? अब सोनापुरमा त फसियो नै, अरू शेयरमा नफस्न लगानीकर्ताहरू सचेत बन्न जरुरी छ। त्यसो भए के अब सोनापुर माथि जाने सम्भावना नै छैन त? यसको सिधा जवाफ हो, कम्पनीको हालत हेर्ने हो भने यो कम्पनीको भाउ माथि जाने वा लगानीकर्ताले नाफा कमाउने गरी माथि यही अवस्थामा जाने अवस्था कुनै हालतमा छैन, किनकि यो कम्पनी नै साह्रै कमजोर कम्पनी हो। तर पनि बजार हो भन्न सकिन्न। गोर्खाज फाइनान्सले नबिल बैङ्कको सेयर भाउ उछिन्ने हाम्रो बजारमा सोनापुरको पनि एक दिन समय नआउला भन्न सकिन्न। त्यस्तो बेला फेरि लोभ पलाएर राखे सोनापुरले कहिले उँभो लाग्न दिँदैन। बजार बुलमा गएका बेला बेचेर निस्किन सके फेरि यही सोनापुरबाट पनि फाइदा हुन्छ, तर बेचेर निस्किन त फेरि किन्ने मुर्गा पनि भेटिनु पर्यो। यो कुरामा चाहिँ सेयर बजार बुझ्दै नबुझेको वा बढी बुझेर सिद्धिन दशा लागेका लगानीकर्ता नआउन्जेल सोनापुरबाट केही हुने स्थिति देखिँदैन। बाँकी त हिजो पनि यही भनेको हो, आज पनि यही भन्छौँ र भोलि पनि यही भनिरहने हो। पैसा तपाईँको भएको घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको, त्यसैले तपाईँकै मर्जी।